साथीहरूलाई आज म सागको अचार बनाउने तरिका सिकाउँछु। मैले आफ्नै बारीको अर्ग्यानिक साग, ताजा साग टिपेर लगेँ, आफ्नै बारीको हो। त्यसपछि त्यसलाई सफासँग धोएर काटेर सानसानो बनाएर काट्ने र त्यसलाई मजाले पाक्ने गरी बोइल गर्ने। बोइल भइसकेको छ। अब यसलाई मजाले पानी तार्नुपर्छ। बाँकी बसेको पानीलाई चाहिँ हातले निचोरेर चट्ट उबानो बनाउनुपर्छ। अब कराई बसालेर त्यसमा मेथी खुर्सानीहरू गर्ने, त्यसपछि टमाटर टक्क पकाउनुपर्छ राम्रोसँग पाक्ने गरी। त्यसमा बेसार हालिदिनुहोस्, स्वादअनुसार नुन हाल्न सक्नुहुन्छ, मसला हाल्न सक्नुहुन्छ, अरू साथीहरूले टिमुर पनि हाल्न सक्नुहुन्छ, मैले चाहिँ हालेको छैन। त्यसलाई मजासँग पकाउने। टमाटर मजाले पाक्दैछ र रेडी भयो। त्यसलाई मिक्सरमा हामीले बाँकी बसेकोलाई घ्वाइँ पारेपछि भइहाल्यो साथीहरू। ल हेर्नुहोस् त कस्तो मिठो चटनी बन्यो। अब त्यो रेडी भएको सागमा त्यो हाल्ने हो। त्यसमा हामीले अब धनियाँको पात, लसुन अनि हामीले आलस हालेर चट्ट राम्रोसँग मिलाएका छौँ। खानको लागि रेडी भयो साथीहरू। कहिलेकाहीँ स्वाद फेरेर तपाईँहरूले पनि सागको परिकार बनाएर खान सक्नुहुन्छ। धन्यवाद।